मान्य सदस्य चन्द्रबहादुर विश्वकर्मा 2 मिनटभित्र आफ्नो कुरा राख्नुहोला।
सम्माननीय सभामुख महोदय, एउटा रुकुम पश्चिमको चौरजहारी नगरपालिका वार्ड नम्बर 3 मा असार 17 गते एउटा हृदय विदारक घटना भएको थियो। श्रीमानले आफ्नै श्रीमतीलाई हतियार प्रयोग गरेर हत्या गरिएको थियो, जसको कारणले श्रीमती देवीका बुढाथोकीको 3 भाइ बिना छोराछोरी, नाबालिग छोराछोरीहरू अत्यन्तै टुहुरा भएको महसुस गरेका थिए, अभिभावकविहीन भएको अवस्था थियो। त्यो हाम्रो नेपाल सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले त्यो कुराको हृदयगमन गरी ती बच्चाहरूलाई व्यवस्थित र सुरक्षित गर्ने उद्देश्यले जसरी उहाँले प्रतिबद्ध जारी गर्नुभयो, ती बच्चाहरूलाई तुरुन्तै काठमाडौँ ल्याएर आवश्यक व्यवस्थापन गर्ने जो प्रतिबद्ध जारी गर्नुभएको छ, त्यसले ती बच्चाहरूको मनोबल बढेको छ। अभिभावक नभए पनि सरकार अभिभावक रहेछ भन्ने कुराको बोध गरेको छ र त्यहाँको जनता, सबै जनतालाई एउटा सकारात्मक सन्देश दिएको छ। त्यसको लागि मेरो तर्फबाट हाम्रो प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई र सिङ्गो सरकारलाई म धन्यवाद दिन चाहन्छु यो कार्यको लागि। त्यो सँगसँगै चाहिँ रुकुम जिल्लाको आठबिस कोट नगरपालिका निवासी एउटा रामबहादुर चन्दका छोरा वर्ष 28का सिसी चन्दको नलगाड नगरपालिका अन्तर्गत रहेको विद्युतको मर्मत गर्न गएको अवस्थामा पोलमा झुन्डेर मृत्यु भएको छ। त ती मृतकप्रति म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र परिवारप्रति समवेदना प्रकट गर्न चाहन्छु। त्यो मृतकका सबै परिवारहरूलाई उचित क्षतिपूर्तिसहित आवश्यक व्यवस्था नेपाल सरकारले गरोस् भन्ने कुराको माग राख्न चाहन्छु। यो सँगसँगै मैले के राख्न चाहन्छु भने संविधानले हरेक प्रकारका जातीय छुवाछुत विभेदको अन्त्य गर्ने र त्यसलाई सामाजिक अपराधको रूपमा संविधानले स्वीकार गरेको छ। जसले विभेद गर्दछ त्यसलाई सामाजिक अपराधी रूपमा घोषणा गर्ने कुरा गर्ने स्वीकार गरेको छ र त्यसलाई दण्डित गर्ने कुरा जातीय विभेद 2068को ऐनले स्पष्ट गरेको छ सभामुख महोदय। तर एउटा पूर्व राजाको परिचय दिएर आफू स्थापित हुन चाहने ज्ञानबहादुर शाहको जन्मदिनको सन्दर्भमा जसरी एउटा दलितलाई विभेद गरिएको छ कि राज संस्था उल्ट्याउन चाहने त्यस्ता व्यक्तिको नायिके, त्यो संस्थाको नायकले विभेद गर्दाखेरि सिङ्गो नेपालीको एउटा अभिभावकत्व प्रदान हुन सक्छ? सक्दैन। त्यो सँगसँगै एउटा अहिले जुन प्रकारले सम्पूर्ण खालि विभेदलाई अन्त्य गर्ने जो संविधान बनेको छ, कानुन बनेको छ, यो किन आकर्षण हुन सकेन? मैले सोचेको थिएँ कि सरकारले यो कुरा बुझेको छ र मिडियामा व्यापक रूपमा अगाडि बढेको छ।